नखु कारागारबाट रासोपाका सभापति रवि लामिछानेको निकै मार्मिक सन्देश। अगाडिको सरकारले आफू विरुद्ध राजनीतिक प्रतिशोध गरेको र निवर्तमान सरकारले आफू विरुद्ध के गर्ला भन्ने आशा राखेको उनीले जानकारी गराएका छन् र साथै उनीहरूले भनेका छन् कि फेभरमा भन्दा पनि पहिले गलत भयो भनेर बोल्नेहरू यति बेला न्यायिक प्रक्रियाबाट मलाई सफाई दिनुपर्छ या मलाई साथ दिनुपर्छ भन्ने खालको आश्रय रवि लामिछानेले यति बेला सुशीला निकट प्रधानमन्त्रीलाई निकै मार्मिक सन्देश पठाएका छन्। हुन त केपी ओली सरकारले रवि लामिछानेलाई राजनीतिक प्रतिशोध गरेर विभिन्न झुटा मुद्दा लगाएर दोषी साबित गर्ने प्रयत्न गरेको थियो र सहकारीको पैसा रवि लामिछानेलाई नै ठगेको भन्ने प्रमाणित गर्न खोजेको जस्तो देखिन्थ्यो। तर रवि लामिछानेले कुनै पनि सहकारीबाट ऋण नलिएको र प्रत्यक्ष आफू संलग्न नभएको तर कम्पनीमा आएको सो रकम अपचलन गरेको भन्ने पक्षमा चाहिँ उहाँले म आफै पनि कानुन बमोजिम दोषी भए कारबाही भोग्न तयार छु भनेर स्वीकार गर्नुभएको थियो। तर यति बेला पहिले सुशीला कार्कीले नै रवि लामिछानेलाई दुःख दिएको, पीडा दिएको भनेर बोल्ने सुशीला कार्की यति बेला चुपचाप हुनुहुन्छ र मलाई लाग्छ कि उहाँले केही न केही गर्नुहुन्छ भन्ने कुरा रासोपा समर्थक अर्थात् रवि समर्थकले पनि बुझेका छन्। तपाईँहरू सबैजनाले यो भिडियो सक्दो सेयर गरिदिनु होला। नमस्ते, जय नेपाल।